नमस्ते सबैजनालाई, हजुरहरूलाई मेरो भिडियोमा धेरै धेरै स्वागत छ। म चाहिँ बिहान बिहानै काममा जानु छ क्यारे। आज पनि हिजो जस्तै हो, 7 बजीदेखि 1 बजीसम्म काम छ, त्यही भएर अनि चाँडै जानु परेको छ। अनि फेरि यताको मौसम चाहिँ आज चाहिँ पुरै पानी पर्छ जस्तो लाग्छ क्यारे, पुरै कालो कालो बादल सायद पर्छ होला आज। कतिखेर पर्छ थाहा छैन, तर सायद पर्छ होला। अहिले चाहिँ परेको छैन क्या, त्यही भएर छाता साता केही नै बोकेको छैन। अनि हाम्रो यताको रोड चाहिँ पुरै सुनसान छ क्यारे। सुनसान रोडमा म यत्तिकै निन्द्रामा हिँडेको जस्तो देखाएको छ क्या फेरि। भर्खर निस्केँ क्या रुमबाट, अब त्यस्तै 10 मिनट जतिमा स्टेसन पुग्छ क्यारे। अनि त्यसपछि ट्रेन चढेर गइन्छ छोरा मान्छे काम गर्न। काम त्यस्तो धेरै त होइन क्या, त्यही हिजो जस्तै हो, 1 बजीसम्म मात्र हो, त्यही हिजोकै पसलमा भनौँ न, त्यही 1 बजीसम्म काम गरिन्छ अनि आइन्छ फेरि। यताको अवस्था यस्तो छ अरे कि खै सुनसान देखिएको छ, सायद बिहान बिहानै भएर होला क्यारे, मान्छेहरू कोही सुतिर होला क्यारे चाहिँ त नभनौँ क्यारे, मान्छेहरू चाँडै उठ्या नि हुनसक्छ। मलाई चाहिँ सुत्न मन लाग्थ्यो है फेरि, मलाई सुत्न मन लागिरहेको थियो क्यारे। अनि फेरि अलार्म बजिहाल्यो, अनि अलार्मसँगै दिन सुरु हुन्छ अरे क्या फेरि। अनि दिनको अन्त्य चाहिँ अलार्म सेट गरेर हुन्छ फेरि। दिन पुरै अलार्ममा चलेको छ, अलार्म बजेपछि उठ्ने, अलार्म लगाएर सुत्ने, के गर्नु अब, जसरी भए पनि चलाउनु त पऱ्यो। यो चाहिँ म जहिले हिँड्ने गल्ली यहाँ, यो गल्ली म त्यस्तै दिनको दुईचोटि भनौँ न, यही एकचोटि चाहिँ हिँडिन्छ क्यारे, अब धेरै पनि हिँडिन्छ, चारचोटिसम्म पनि कहिले कहिले चाहिँ। आज सायद त्यस्तै पानी पर्छ होला क्यारे। अब कामबाट आउने आएर पर्दा चाहिँ राम्रो हुन्थ्यो क्यारे, अब कामबाट आउने बेलामा पऱ्यो भने झ्याउ हुन्छ फेरि, रुममा पुगेर पऱ्यो भने चाहिँ ठिकै हुन्थ्यो क्यारे। यता चाहिँ खसीवासी त्यो पनि मिनामी खसी हो। अनि आज राति यता चाहिँ फेरि भूकम्पले खतरै आएको थियो है, फेरि पुरै हल्ला थियो क्यारे, अलिक धेरै ठुलो जस्तो लाग्थ्यो क्यारे, एकचोटि त बाहिर निस्किसक्ने जस्तो लाग्थ्यो क्यारे। त्यसपछि फेरि होइन एकछिन हेरौँ अलिक ठुलै होला एकछिन निस्किउँला भनेर फेरि यत्तिकै बसेको, अनि फेरि रोक्यो। अनि फेरि खै अलिक ठुलै जस्तो फिल भएको थियो क्यारे। अनि सुतिरहेको थियो क्यारे, निन्द्रामै भागिदिन्थ्यो अरे क्या फेरि। खै त्यस्तै आएको थियो होला सायद, 5-6 त भन्दा माथि आएको थियो कि। अब न्युज हेर्नुपर्छ बल्ल थाहा हुन्छ नि कतिको ठुलो आएको थियो भनेर। खै ठुलो जस्तो फिल भएको थियो क्यारे, निन्द्रामै भएर के हो है, अलि धेरै टाइम पनि हल्ला जस्तो लाग्थ्यो क्यारे। हाम्रो यता चाहिँ आज के भन्छ, हिजोको भूकम्पले गर्दा प्रायः म जहिले चढ्ने ट्रेन चाहिँ अलिक लेट भएको छ। अनि फेरि खै उता कता केही बिग्रेको छ भन्छ क्यारे, त्यही भएर फेरि धन्न मेरो काम भएको एकीसम्म मात्र आयो, अनि फेरि त्यसपछि उता चाहिँ गएन फेरि, त्यही भएर अलि ढिलै भए पनि आइयो क्यारे। फोन त गरेको थिएँ क्यारे म अलि ढिला हुन्छ भनेर, फोन त गर्नुपर्छ फेरि, त्यत्तिकै ढिला भयो भने चाहिँ गाली गर्छ क्यारे, फोन गऱ्यो भने चाहिँ फरक पर्दैन फेरि ढिला भए पनि, म चाहिँ यो कारणले ढिला भयो भनेर इन्फर्म गर्नुपर्छ। खै के चाहिँ बिग्रेछ त अनि झन् न झन् मेरो काम गर्नेसम्म चाहिँ आउने भएछ, अलि उतै के भए झ्याउ हुन्थ्यो। अनि फेरि के गर्ने कसो गर्ने यताउति। मैले पुग्न लाग्यो क्यारे, अब पुगेर अनि आज काम सुरु हुन्छ।
म चाहिँ अब काम गर्ने ठाउँमा पुगेँ कि अरे। यही अगाडि भयो क्या अरे मैले काम गर्ने। मेरो आज काम पनि भ्यायो। अब काम भ्याएर रुमतिर लाग्यो क्या अरे। कति काम त्यस्तो 1 बजीसम्म थियो। अब रुम गएर खाना भए खानुपर्छ, अनि के गर्नुपर्छ थाहा छैन फेरि। हामी चाहिँ अब रुम पुग्न लाग्यो क्या अरे। अब रुम पुगेर अब के गर्छ, खाना बनाउने हो। त्यसपछि चाहिँ खै जस्तै हुन्छ कि सुतेपछि फेरि सुते जस्तै हुन्छ कि फेरि खाना खाएर सुतेपछि फेरि उठ्नै मन लाग्दैन कि फेरि। टाइम हेर्दै फेरि सुत्ने, टाइम हेर्दै फेरि सुत्ने, त्यसो गर्दा त राति खाना खान उठ्न मन लाग्दैन फेरि। खै तर आज यसो दौडिन जानुपर्छ जस्तो लागिरह। धेरै भयो नदौडेको, एक हप्ताभन्दा धेरै भयो। उता जानुभन्दा एक दुई दिन अगाडिदेखि दौडेको थिएन क्या अरे। त्यही भएर आज यसो जाउँ जस्तो लागिरहेको छ यसो दिउँसोतिर। अब दिउँसो सुत्ने बानी भएपछि फेरि झ्याउ लाग्छ फेरि। नसुतौँ भने फेरि के गर्ने भन्ने हुन्छ क्या अरे। सुतेपछि फेरि बानी बिग्रिहाल्छ फेरि। आज चाहिँ नसुत्ने कोसिस गर्नुपर्ने क्या अरे। अनि यो चाहिँ मेरो घर छेउको सानो जङ्गल रहेको थियो। धेरै दिनपछि यो जङ्गलको बाटो नि हिँडियो अरे क्या फेरि। त्यो घाम नलाग्दा खास त यादै नआउने क्या फेरि। अलिक सर्लक्क घामले पोल्दा मात्र ओहो आज चाहिँ यता भएर जानु पर्ला जस्तो लाग्छ नि फेरि। यता चाहिँ फेरि खै साउने किरा भने जस्तो लाग्छ के अरे, साउने किरा कराइरहेको छ अरे क्या फेरि। जङ्गलबाट हिँडेको फेरि छुट्टै आनन्द आउँछ फेरि। अरू त के भन्ने खै, मलाई भन्नै आउँदैन अरे के फेरि। अब चाहिँ हामी एकैछिनमा रुम पुगिहाल्छ क्या अरे। जङ्गलको बाटो अलिकति चाँडो चाँडो हुन्छ, तर कमी खास फेरि यादै आउँदैन फेरि प्रायः यताबाट हिँड्नको लागि चाहिँ। घामले चर्क्क पोल्दा मात्र ओहो भन्ने याद आउँछ, अरू बेला त खासै यादै आउँदैन, उतैबाट हिँडिन्छ प्रायः फेरि। आज यसो हिँडिदिउँ न त, यसो जङ्गलतिरबाट यसो हावा खाएर गइदिउँ न भनेर फेरि जङ्गलको बाटो आएको। अब चाहिँ मेरो सुत्ने बेला भयो क्या अरे। अनि मेरो आजको दिनलाई सम्झिनु पर्दाखेरि चाहिँ आज पनि कस्तो हिजो जस्तै 7 बजीदेखि काम थियो क्या अरे। सेम हिजोकै पसलमा हो, सेम टाइम भने फेरि 7देखि 1 बजीसम्म। त्यही भएर अब त्यसको लागि यतापट्टि रुमबाट त्यस्तै 6:15 बजी निस्किनुपर्छ क्या अरे। त्यसको लागि 6 बजी उठ्नुपर्छ अनि फेरि 6 बजी उठ्यो, अनि त्यस्तै हल्का मुखसुख धोएर अनि कामतिर गयो। अनि फेरि काम त्यस्तै 7देखि 1 बजीसम्म क्या अरे। त्यो बिचमा चाहिँ 30 मिनट रेस्ट टाइम हुन्छ क्या अरे। अनि त्यो काम भ्याएर आइयो भनौँ। तर फेरि हिजो भूकम्प गएको भएर चाहिँ कति हिजो राति चाहिँ यता चाहिँ कति उता टोकियोमा त होइन क्या अरे, अलिकति अर्कै सिटीमा चाहिँ गएको रहेछ भूकम्प, तैपनि यतातिर पनि हल्ला थियो। अनि त्यही भएर ट्रेन पनि अलिकति लेट भयो के अरे आज। त्यही भएर काम पनि अलिकति ढिला पुगेको थियो। अनि त्यही भएर पहिला इन्फर्म गरिदिएको क्या अरे, म चाहिँ अलिक ढिला हुन्छ भनेर। कति 5-10 मिनट कति लेट भएको थियो फेरि। अनि पहिला इन्फर्म गरेपछि केही हुँदैन क्या अरे, यति केही भनेन भने चाहिँ के के भन्छ क्या अरे। तैपनि अब इन्फर्म गरेको राम्रो भनेर चाहिँ फोन गरेर म चाहिँ अलिकति ढिला हुन्छ भनेर भनिदिएँ क्या अरे। अनि त्यो कामसाम भ्याएर आइयो। आज चाहिँ अब हल्का रुमसुम पनि सफा गरेर क्या अरे। दिउँसो चाहिँ सुतेन आज फेरि, हिजो चाहिँ सुते सुते भएर त्यही भएर आज सुतेन। अनि फेरि यतिकै मोबाइल हेरेर बसियो, यताउति केही गर्ने, हल्का रुमसुम सफा गर्ने, खानासाना पकाउने यताउति गरियो। अनि त्यसपछि फेरि साँझतिर चाहिँ यसो 20-30 मिनट यसो रनिङ गर्न गयो क्या अरे, हल्का अलि मुड फ्रेस नै हुन्छ भनेर। अनि आयो फेरि बिहानै खाना थियो क्या अरे, त्यही खाइयो। अनि अब चाहिँ एकछिनपछि सुत्ने। अनि फेरि अब यति कति 12 बज्न लाग्यो अरे, होइन 12 बज्न लाग्यो। अब भोलि त काम कति दिउँसो बल्ल 5 बजी क्या अरे। अब आनन्दले उठे पनि हुन्छ, तैपनि फेरि कति चाँडै उठिन्छ आजभोलि, खै चाँडै उठ्ने बानी भएको छ। अनि फेरि सुत्छु भन्छ सक्दिनँ। अनि फेरि दिउँसो निन्द्रा लाग्छ बरु, बिहान चाँडै निन्द्रा खोल्छ। अनि फेरि त्यसै त अनि रुम नै फेरि कति चाँडै उज्यालो हुन्छ। अनि फेरि यताबाट पर्दा नि अलिकति खै पातलो भयो कि के हो, माथि नि झ्याल छ, त्यही भएर फेरि चाँडै उज्यालो भइदिन्छ कि, उज्यालो भएपछि फेरि निन्द्रा लाग्दैन। अनि फेरि 6-7 बजे त 6 बजे त आँखा खोलिहाल्छ। अनि फेरि अनि भोलि चाहिँ काम 5 बजी छ, त्यही भएर अलि रिल्याक्स भएर सुत्छु भन्छु, सक्दैन नि फेरि। आजको दिन त्यस्तै हो, काम गइयो आइयो, एकछिन दौडिन गइयो, यत्तिकैमा सक्यो भनेको फेरि केही छैन। अब त्यति नराम्रो दिन पनि होइन, काम पनि गरियो, अलिकति सफा सुग्घर पनि गरियो, एकछिन दौडिन पनि गइयो। दौडिन त खासै मन त लाग्थेन क्यारे, तैपनि अल्छी लाग्यो पनि गइदिउँ भनेर गएपछि चाहिँ फेरि गएकै हुन्छ क्या फेरि। अब रुमबाट निस्केन भने त कहीँ पुगिँदैन क्यारे, रुमबाट निस्केपछि त कहीँ त पुगिन्छ नि फेरि। Okay, bye.